पछिल्लो समय नेपाली सांगीतिक क्षेत्रमा सर्वाधिक सफल कलाकारको रूपमा परिचय बनाएका प्रकाश सपुत अब आफैले निर्देशन गर्ने फिल्ममा देखिने भएका छन्। लोक गायन र गीत लेखनमा समाजको यथार्थतालाई देखाउँदै आएका सपुत यस अगाडि पनि परदेशी नामक सफल चलचित्रमा देखिसकेका पात्र हुन्। पहिलो चलचित्रबाट नै सफलताको स्वाद चाखेका उनी अब आफैले निर्देशन गर्न लागेको फिल्मबाट भने फिल्मी दुनियाँमा राज गर्छन् वा सांगीतिक क्षेत्रमा नै फर्कन्छन्, त्यो भने अर्को वर्ष अर्थात् 2082ले बताउला। उनले बनाउन लागेको फिल्मको नाम भने निकै अर्थपूर्ण रूपमा राखेका छन्, बसन्त।
सबैजनालाई नमस्ते। अब त्यही हो, आँटियो होइन, कथा व्याथा लिएर, गीत सङ्गीत लिएर, एउटा परिवेशको, एउटा टाइम फ्रेमको, एउटा सामाजिक कथा लिएर आएका छौँ। हामी भदौमा जाँदैछौँ फ्लोरमा। त्यो हिसाबले चाहिँ यो बिचमा अझै धेरै कुरा सिक्ने मौका पनि मिल्छ, मान्छेहरूको अनुभवहरू लिने मौका मिल्छ। चलचित्रले लिएर मान्छेहरूको उत्साह कस्तो छ, प्रतिक्रिया कस्तो छ, अनुभव कस्तो छ, शुभेच्छा कस्तो छ, त्यो आशीर्वाद, सल्लाह, सुझाव सबै कुराहरू लिएर फ्लोरमा जान सकिन्छ। उत्साहित छौँ हामी।
गायक तथा अभिनेता प्रकाश सपुतले फिल्म बसन्त निर्माणको घोषणा नै गरेका छन्। यही वैशाखको 23 गते आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर फिल्मको शीर्षक भिडियो सार्वजनिक गर्दै उनले आफूले बनाउन लागेको फिल्म बारेमा जानकारी दिएका छन्।
लेख्नुस्, बसन्त विक, बागलुङ।
बसन्त प्रकाशले आफ्नै निर्माण एवं निर्देशनमा बनाउन लागेको पहिलो फिल्म हो। गलबन्दी प्रोडक्सनको प्रस्तुतिमा निर्माण हुन लागेको फिल्ममा उनको जोडीका रूपमा अभिनेत्री स्वस्तिमा खड्का देखिनेछन्। साथमा अभिनेता अनुप बराल, प्रकाश घिमिरे, कमलमणि नेपाल लगायतका कलाकारहरूको समेत अभिनय देख्न सकिन्छ।
ए, चर्चित भइन्छ।
त्यसो भए त गजबै भयो नि, हँ? यसले त झन् थर नलेखेकै राम्रो। जातै लुकासी, जहाँ पसे नि भयो, जहाँ बसे नि भयो, जोसँग माया लाए नि भयो, जोसँग बसेर खाए नि भयो। सहिलो। ओइ, उपनामै लेख।
प्रकाशकै कथा एवं सङ्गीत रहेको फिल्म सामाजिक कथामा निर्माण हुन लागेको बताइन्छ। उनले फिल्म बसन्तलाई वर्ण व्यवस्थाले सदियौंदेखि न्याकिएको एउटा तप्काको कथा भनेका छन्।
मैले नै बनाएको अम्खुराको पानी अलग्गै हातले खान परेपछि, मैले नै बनाएको पन्युले पस्केको भात अलग्गै पातले खान परेपछि, ओ विभेदकारी बिष्ट, मैले बिर्सिएँ आरनको सिप, मैले नै हानेको घनको चोट मेरै जातले खान परेपछि।
2081 सालको चैते दशैंमा फिल्मलाई प्रदर्शनमा ल्याउने निर्देशक प्रकाश सपुतले बताएका छन्। आफ्नै सहोदर भाइ सुनिल विकको सहनिर्देशन रहने फिल्ममा मोहन विश्वकर्मा, अनुरोध भट्टराई र नेन्सी शेरचन कार्यकारी निर्माताका रूपमा रहनेछन्।
बढी क्रान्तिकारी भयो, कम्युनिस्ट भनेर जाक्लान्।
बसन्त बिरै।
अलि निराशावादी भयो कि?
बसन्त बिन्दास।
यो त अलि हावा भयो।
बसन्त हरियाली।
कस्तो जुका लाउला जस्तो नाम हो।
हँसाउँछ क्या यो करेटोले।
सांगीतिक क्षेत्रमा लोभ लाग्दो चर्चा कमाएका प्रकाशले नारायण रायमाझी निर्देशित परदेशी 2बाट अभिनेताका रूपमा फिल्ममा डेब्यू गरेका थिए। गत वर्ष प्रदर्शनमा आएको यो फिल्म सुपर हिट भएको थियो।
जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। ल, भाग्यमानी भएस्, चिरञ्जीवी भएस्।
प्रकाश फिल्म पूर्ण बहादुरको सारङ्गीमा समेत अभिनेताका रूपमा अनुबन्धित भइसकेका छन्।
खिच्छ र सुनाइ त।